होइन, अब रक्सी खाने, डस खाने, गाँजा खाने, हरेक गर्ने, बाहिरबाट आउने, यहाँका होइनन् फेरि सब बाहिरबाट आउने, झापझुप गरे अनि फसफुक गए।
पोखरा महानगरपालिका वार्ड नम्बर 2 बिन्दबासिनी बसपार्क वरिपरि रहेका खाजा घरहरूमा अनैतिक गतिविधि भइरहेछ भन्ने किसिमको सूचना चाहिँ जिल्ला प्रहरी कार्यालय कास्कीलाई प्राप्त भएको थियो।
बिन्दबासिनी बसपार्कको भित्रपट्टिको यो तल्लो गल्ली दर्शकवृन्द, यो गल्ली जुन यो ठाउँलाई बागलुङ बसपार्क भनेर चिनिन्थ्यो। बागलुङ बसपार्क हुँदाखेरि यो ठाउँमा अनैतिक कार्यक्रम, यौनका गतिविधिहरू हुने भएको कारणले गर्दाखेरि यहाँबाट केही समय अगाडि, केही वर्ष अगाडि यहाँ प्रहरी प्रशासन लाग्यो। प्रशासनले यहाँबाट निमिटेन नै पारेर यहाँ सबै स्वतः स्फूर्त रूपमा यहाँका जुन ठाउँमा यहाँ बसोबास पनि हुने गर्दछ, यो ठाउँमा बसोबास पनि हुन्छ र यहाँबाट ती अनैतिक कार्य गर्ने मानिसहरूलाई यहाँबाट हटाएको थियो। यहाँका रेस्टुरेन्ट व्यवसायी जसले खाजा पसल सञ्चालन गर्छन् उनीहरूलाई यहाँबाट प्रहरीले पक्राउ गरेर लिएर गएको छ। एकै ठाउँमा 19वटा पसल दर्शकवृन्द वरिपरि रहेका टहरामा रहेका पसलहरूमा छापा हानेर यहाँका साहुहरूलाई लिएर गएको छ र यहाँबाट 5जना महिलालाई पनि यहाँबाट सेफमा पठाएको छ। यति छ, तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। यहाँबाट हामी अब जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी के भन्नुहुन्छ त्यो विषय पनि तपाईँहरू बिचमा राख्नेछौँ। यी पसलहरू जुन जुन पसलहरू यहाँ बन्द छन्, यी पसलहरू अहिले यतिखेर यिनीहरूलाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय कास्कीले लिएर गएको छ।
त्यही सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीले बाट खटिएको टोलीले चाहिँ 20 जना त्यो खाजाघर सञ्चालकलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको छ। र प्रहरी टोलीलाई प्राप्त भएको सूचना र जिल्ला प्रहरी कार्यालयलाई प्राप्त भएको सूचना चाहिँ हामीलाई कस्तो किसिमको सूचना प्राप्त भएको थियो भने त्यो खाजाघरहरूमा लागु औषध सेवन गर्ने कर्ताहरूको चाहिँ ले अखाडा बनाएको, लागु औषध सेवनकर्ताहरू त्यहीँ बसेर चाहिँ लागु औषध सेवन गर्ने अनि वेश्यावृत्ति पनि चाहिँ त्यो ठाउँमा हुन सक्ने र त्यो ठाउँका रहेका खाजाघर सञ्चालक र त्यहाँ आउने व्यक्तिहरूले चाहिँ होहल्ला गर्ने र त्यो समाजमा पनि अशान्ति फैलाउने गरे भन्ने किसिमको सूचना चाहिँ हामीलाई प्राप्त भएको थियो। र त्यो सूचनालाई हामीले अलिकति एनालाइसिस गरेर हामी यहाँ जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले चाहिँ 20 जना चाहिँ खाजाघर सञ्चालकलाई हामीले पक्राउ गरेर लिएर आएका छौँ। र त्यो खाजाघर सञ्चालक 20 जना मध्येबाट हामीले एनालाइसिस गरेर फेरि त्यहाँ प्रारम्भिक अनुसन्धान गरिसकेपछि त्यो मध्येबाट एकजनालाई चाहिँ हामीले मानव बेचबिखन अन्तर्गत चाहिँ मुद्दा दायर गरेका छौँ। जिल्ला अदालतमा सम्मानित जिल्ला अदालतबाट म्याद थप पनि लिइसकेका छौँ। र बाँकी 19 जनालाई चाहिँ हामीले सार्वजनिक हित, स्वास्थ्य, यो सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा चाहिँ म्याद थप गरेर चाहिँ जिल्ला प्रशासन कार्यालयबाट म्याद थप गरेर हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। र यो एउटा मानव बेचबिखनसँग र जोडियो र एउटा चाहिँ सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा, नैतिकता विरुद्ध कसुरमा जोडेर हामीले अनुसन्धान गरिरहेका छौँ। र यो यस्तो किसिमको गतिविधिलाई नियन्त्रण गर्नको लागि चाहिँ जिल्ला प्रहरी कार्यालय सदैव सजग छ र हामीले तत्काल एक्सन पनि गर्छौँ। र मेन चाहिँ सूचना हो। सूचना चाहिँ हामीलाई त्यो बेला प्राप्त भएको सूचना हामीले चाहिँ जुन एनालाइसिस गरेर सूचना पुष्टि पनि भएको छ र ती व्यक्तिहरू कानुनको दायरामा पनि आएका छन्।
यो मानव बेचबिखन भनेको अलिक बालबालिका पनि छन् कि उमेरको हिसाबले कस्तो खालको मान्छेहरू संलग्न छन्?
अब त्यो 20 जना मध्येबाट हामीले मानव बेचबिखन मुद्दामा चाहिँ एकजनालाई म्याद थप गरेकोमा चाहिँ त्यही खाजा घरमा चाहिँ एउटा नाबालिकालाई चाहिँ राखेर वेश्यावृत्तिमा प्रयोग गरेको, लगाएको, फाइदा लिएर नाबालिकालाई प्रयोग गरेर यौन शोषण गरेको र वेश्यावृत्तिमा लगाएको भन्ने किसिमबाट चाहिँ त्यो हामीले त्यो चाहिँ बालिकाको हामीले चाहिँ जिल्ला अदालतबाट बयान प्रमाणित पनि गराएका छौँ। र त्यसैको आधारमा चाहिँ त्यो खाजाघर सञ्चालकलाई मानव बेचबिखन मुद्दामा अनुसन्धान भएको छ। र बाँकीको पनि अब त्यो किसिमको चाहिँ मानव बेचबिखन मुद्दामा लान सकिन्छ कि भन्ने किसिमबाट जिल्ला प्रहरी कार्यालयले यसको चाहिँ सूचनाहरू सङ्कलन गरिरहेको छ र अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ।
स्थानीय तहहरूले व्यवसाय सञ्चालन गर्ने कुरामा केही अनुगमन गर्नुपर्ने होइन, ती खालको दर्ता त्यस्तो खालको देखिन्छ, त्यस्तो खालको समन्वय देखिन्छ देखिँदैन खास गरी?
अब यसमा व्यवसाय दर्ता गरेर व्यवसाय खाजाघरहरू लगायत जुनसुकै व्यवसाय पनि दर्ता गरेर अगाडि बढ्नुपर्छ, त्यो चाहिँ त्यो कानुनले नियमित गरेका कुराहरू हो। यसमा स्थानीय निकायले दर्ता गरेको नगरेको भन्ने सम्बन्धमा सम्बन्धित कार्यालयहरूले, सम्बन्धित निकायहरूले चाहिँ हेरिदिनुपर्छ जस्तो मलाई लाग्छ। र त्यति मात्रै भयो भने पनि अलिकति दर्तामा आइसकेपछि यो चाहिँ अलिकति यो चाहिँ दर्ता छ, हामीले वैधानिक छ, वैध छ भन्ने किसिमबाट पनि त्यो अनैतिक गतिविधिहरू कम हुने सम्भावना नै हुन्छ। तर दर्ता हुँदैमा पनि त्यो अनैतिक गतिविधि हुँदैन, अब त्यो चाहिँ त्यो किसिमको चाहिँ क्रियाकलाप हुँदैन भन्ने किसिमबाट त्यो पनि होइन। त्यसलाई चाहिँ जिल्ला प्रहरी कार्यालय कास्कीले अब रेड गरेर हामीले प्रक्रिया अगाडि बढाएका छौँ, अनुसन्धान दायरामा ल्याएका छौँ। अब अझ थप केही त्यस्तो किसिमको छ भने पनि अझ हामीले चाहिँ एग्रेसिभ रूपमा जिल्ला प्रहरी कार्यालय लाग्छ।
घरधनीहरूलाई नि केही समन्वय कुरा गरिराखेको स्थानीय टोलवासी सङ्घ संस्थाहरूले पनि त्यो ध्यानाकर्षण गराएको पाइन्छ, तर घरधनीहरू त्यहाँ नबस्ने टहरा बनाएर भाडामा दिने खाले उनीहरूले त्यो खालको काम पनि गरिरहेको हुन्छ। घरबेटीहरूको भूमिका हुन्छ कि हुँदैन?
अब यसमा सबैको भूमिका हुन्छ। अपराध नियन्त्रण गर्नको लागि सबैको नियन्त्रण, सबैको भूमिका त्यो बराबर हुन्छ, सबैको भूमिका अनिवार्य रहेको हुन्छ। अब यसमा आफ्नो घरमा चाहिँ भाडामा दिएको अवस्थामा घरबेटीले मेरो घरमा भाडा गरी सञ्चालन गर्ने चाहिँ भाडा चाहिँ सञ्चालन गरेर पसल सञ्चालन गर्ने अथवा कुनै खाजाघर सञ्चालन गर्ने, होटल सञ्चालन गर्ने लगायत विभिन्न किसिमका चाहिँ व्यवसाय गर्नेले के कस्तो गतिविधि गरेको छ त भनेर घरधनीले चाहिँ त्यो चाहिँ पक्कै चाहिँ त्यसको जानकारी चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। यदि त्यो किसिमको जानकारी घरधनीबाट भइदियो भने पनि यो अपराध अनुसन्धान, अपराध नियन्त्रणमा, अपराध न्यूनीकरणमा चाहिँ धेरै सहज हुन्छ र अपराध अनुसन्धान हामीलाई पनि यो चाहिँ अपराध न्यूनीकरण भयो भन्ने बित्तिकै हामीलाई पनि यसले प्लस पोइन्ट हुन्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ भूमिका चाहिँ घरधनीको पनि महत्त्वपूर्ण भूमिका रहन्छ।
व्यवस्थित रूपमा व्यवसाय गरिराख्नु भएको छ, तर यो आसपासमा हुने यस्ता नकारात्मक गतिविधिले तपाईँलाई कस्तो अप्ठ्यारो पऱ्यो भन्नुहोस् त?
होइन, पहिला यहाँ निकै अप्ठ्यारो थियो। पछि तपाईँको हाम्रो यहाँको समिति गठन गरियो होइन, हामीले 22-23वटा होटलको समिति गठन गरियो। हाम्रो समितिभित्र 22-23वटा होटल सबै राम्रो, एकदम राम्रो छ। हाम्रो त्यस्तो छैन। यी बाहिरकै छाप्रा छाप्री यताउतामा अलिकति डिस्टर्ब, यहाँको समाजलाई अलिकति डिस्टर्बै भइछ होइन। अब रक्सी खाने, डस खाने, गाँजा खाने, हरेक गर्ने, बाहिरबाट आउने, यहाँका होइनन् फेरि सब बाहिरबाट आउने, झापझुप गरे अनि फसबुक गयो, अनि यहाँकालाई दोष, त्यस्तो भइछ।
सबै बाहिरबाट आएको। यहाँको केटाहरू, यहाँको केटाहरू त्यति पढाइ लेखाइ सबै बाहिर विदेशमा
दाइ यहाँ व्यवसाय नै चल्थ्यो, यौन व्यवसाय नै
यौन व्यवसाय पनि चल्छ यहाँ त व्यापक भइछ।
जम्मै बाहिरबाट आएको।
पहिला अलि लो थियो, अहिले धेरै बढी भइछ।
अहिले फेरि यहाँ यो जुन बिन्दवासिनी बसपार्क भनिन्छ अहिले यो ठाउँ होइन, पहिला यसलाई बागलुङ बसपार्क भनिन्थ्यो।
अँ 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 तपाईँको पहिला यो लाइन धेरै राम्रो हो होइन, पहिला त्यस्तै हो, यो पनि हेडलाइनै हो पहिला। पछि हटाएपछि यो धेरै राम्रो भयो। अहिले यो तल्लो लाइन यो अलिकति विथिति नै छ।
सबभन्दा तल्लो यो लाइन जुन छापेको यो
अँ
तल्लो यो तलपट्टिको लाइनमा।
लाइनमा यहाँ तल छ।
हजुर,
अस्ति त्यो तपाईँको मोबाइलमा दिइरहेको मिडिया त्यो भिडियो जम्मै तलको
ए अनि तपाईँहरूले योभन्दा अगाडि पनि थाहा पाउनुहुन्थ्यो त्यस्तो कि अहिले प्रहरीले आएर लिएर गएपछि मात्रै याद गर्नुभयो?
त्यही भएर अब होइन पहिल्यै थाहा हुन्थ्यो हामीले माथि अब वार्डमा नै कुरो भयो होइन।
पहिले थाहा भएन, हामीले रिपोर्ट भन्छ हामीले तपाईँको आउनु वडा अध्यक्षसँग उ गरेर
अनि तपाईँको वार्डहरूले अहिले बल्ल वार्डको प्रेसरबाट अहिले बल्ल यो भएको हो।
अहिले चाहिँ अस्तिबाट यहाँ शान्त भएको छ।
अँ अस्तिबाट। अँ अलिकति पुलिसहरू तपाईँको अलिकति पुलिसहरूले पनि अलि निग्रै नगरेको हो होइन।
अलिकति त्यो पौडी लेभलमा मान्छे अलिकति केही न केही उनीहरू भयो
हामीले त्यो पुलिसलाई पनि भनियो होइन, त्यहाँ अलिकति तपाईँ के पुलिसहरू फेरिदिनुहोस्, नत्र भने त्यहाँकाले अलिकति निग्रे राम्रो गरिदिएका छैनन्, हामीले भनियो त्यो पनि। तिनीहरूले फेरि वास्तै नगरे, तपाईँको वास्तै नगरिदिने होइन।
भन्नलाई हामीले बाँकी राखेको छैन, भन्नलाई हामी बाँकी राखेको
भनेपछि तपाईँहरूको यो लाइनमा अहिले पहिला जस्तो थियो, यहाँ तपाईँहरूले चलाइरहेको होटल चलाइरहेको विषयहरू चाहिँ यसमा क्लियर छ, त्यस्तो कुरा छैन।
अहिले क्लियर छ, अहिले क्लियर छ तपाईँ।
तर साना साना छाप्राहरूमा हो त्यो भइरहेको अहिले, सानो सानो छाप्रामा।
अँ सानो छाप्रामा सब छाप्रामा।
दाइ यहाँभन्दा तल हो त्यो,
तल
अँ योबाट हुँदो।
2 नम्बर सेक्टर भन्छ
अँ यो 2 नम्बर सेक्टरबाट हुँदो।
ए 2 नम्बर
हजुर,
त्यो 1 नम्बर, त्यो पनि मैले बनाएको
यो
यो
बोर्डमा मेरै नाम छ त्यो बाटो
छ हो।
विथिति नै, यो विथिति नै छ, यो त्यति राम्रो छैन।
मैले त्यो 78मा बनाएको, यो 73 सालमा बनाएको बाटो, यो नहर हो, पुरै नहर हो यो कि तपाईँको यहाँ नहरको पानी हो।
त्यही भएर यसलाई अलिकति सुधार भइदिए होइन।
त्यसको निर्माण समिति अध्यक्ष म हो, मैले बनाएको बाटो त्यो
ए हजुरको नाम?
मेरो मिनबहादुर छेत्री हो।
ए
धेरै पुरानो हो, उहाँ व्यवसाय गरेर होटल बस्नु धेरै पुरानो मान्छे उहाँहरू।
ए हस् हस् दाइ, हस् हस्।